हेलो, गुड मर्निङ सबैलाई अनि जय मसीह। आज सन्डे, सो आज हामी चाहिँ छोटा सिङताम जाँदैछौँ फ्यामिली। अनि त्यहाँ चाहिँ आज एल्डर अर्डिनेसन हुँदैछ छोटा सिङताम चर्चको। सो आज म त्यहाँ के कसो हुन्छ त्यसको बारेमा म तपाईँलाई देखाउने छु, अर्डिनेसन कस्तो प्रकारले हुन्छ भनेर। हामी आइपुगेको छ पाक्योङ बजार। कहाँ पो आइपुग्यो हामी? ए अब चाहिँ छोटा सिङताम आइपुग्यो है हामी, छोटा सिङताम। अब म्याडम यता हेरौँ। यहाँ हो आज चाहिँ अर्डिनेसन हुने, एल्डर अर्डिनेसन हुने जग्गा चाहिँ छोटा सिङताम। फोटो बुथ चाहिँ यहाँ रहेछ। फोटो बुथको लागि आउँदा हुन्छ है।
होइन होइन, त होइन कि म अलिकति विचार गर्दैछु। अब लेप्चा भन्छ, उनीहरू एउटै छ, गोरेलुमा
आउनुहोस् न।
हुन्छ हुन्छ,
चिज बार्नुपर्छ अहिले, बार्नु पर्दैन है।
छैन।
एकदम दामी छ। जय मसीह सबैलाई। छिटो छिटो आउनुहोस् तपाईँहरू।
फर्स्ट विथ आलु, चना, मटर, चिउरा, ब्ल्याक टी। अब हामी लिनेछौँ। यहाँ लिनुहुँदैछ मेरो जिजी र मिसेस। यता चाहिँ किचन डिपार्टमेन्ट, यता चाहिँ कटिङ डिपार्टमेन्ट।
Cutting department, hello. अब यहाँ चाहिँ हाम्रो कटिङ हुँदैछ।
अघुलाई अलिक मन परेन अरे हौ,
होइन कि हामीले के अलिकति
सुँगुरको मासुले मुख बिग्रिरहेको छ अरे। लिनुहोस् है, के आएको तैँले? के हो? जय मसीह भन्दैछ सबैलाई। ए जय मसीह। हजुर हजुर।
पवित्र आत्मा, पिता, पुत्र, आत्माको नाउँमा बप्तिस्मा ग्रहण गर्नुभयो। हालैमा उहाँले चर्च र सामाजिक विभिन्न नेतृत्व गर्दै आउनुभएको छ। उहाँले छोटा सिङताम स्थानीय चर्चमा साथै पाक्योङ प्रेसबिटर अन्तर्गतमा काउन्सिल अनि काउन्सिल।
चुनिएको छ। अब मण्डलीको दस्तुर अनुसार सबै मण्डलीका प्रियहरूलाई, भेला हुनभएकाहरूलाई यहाँको विरोधमा यस पदको लागि, यस कामको निम्ति रोक्ने केही कारण देखाएर बाधा दिन चाहनुहुन्छ भने अहिले समय दिन्छ। तपाईँहरू चुपचाप बस्नुभएको छ। यो मात्रै एउटा नियम हो, यसबाहेक अरू यस्ता धर्मग्रन्थहरू छैन भनी विश्वास गर्नुहुन्छ।
ज्यू, म विश्वास गर्छु।
यस मण्डलीको विश्वासको साथ परमेश्वरको वचन अनुसार छ भनी स्वीकार गर्नुहुन्छ। अब के तपाईँ
म हर्कबहादुर विश्वकर्मा वचनमा आधारित र वचन मुताबिक रहेको इभान्जेलिकल प्रेस्बिटेरियन मण्डलीको विश्वास स्वीकृतिको घोषणालाई औ यसको अनुशासनको अधीनमा रहने भनी प्रण गर्दछु।
तपाईँको चरणमा आफ्ना शिरहरू झुकाइकन आएका छौँ, किनभने प्रभु आज यहाँ जुन पनि कुराहरू भइरहेको छ यो सबै कुरोले चाहिँ तपाईँको कृपालाई अनि तपाईँको अनुग्रहलाई उजागर गरेको छ। यदि तपाईँको
एल्डर साथै काउन्सिलको एल्डरहरूमध्ये एक हुन् भनिकन परमेश्वर पिता, पुत्र र पवित्र आत्मा तपाईँको जीवनभरि तपाईँलाई अगुवाई गरून्। आमेन।
ए ल ल ल, मजाले लिनु है,
धन्यवाद।
मजाले लिनुहोस् है।
आइफोन चाहिँ दामी निकाल्छ है।
पुच्का। यहाँबाट चाहिँ एकदम इन्टरभ्यू हुँदैछ। लाग्यो नयाँ जग्गा
दामी लाग्यो।
दामी लाग्यो।
दामी रहेछ।
अब चाहिँ हामी घर लाग्यौँ। आजको लागि चाहिँ सक्यो। हामी छोटा सिङतामबाट फर्किँदैछ। यहाँ हुनुहुन्छ हाम्रो पेसेन्जर आजको चाहिँ मिस्टर जोएल ब्रदर, यस्तै दिदी र मेरो श्रीमतीज्यू। यता हेरौँ, कहाँ खिड्कीबाट ओह्रालो हेरेँ। ए मेरो हातबाट कसरी लग्यो त्यहाँदेखि त्यो मान्छेले दुःख पाउँछ नि फेरि। कस्तो दुःख। धान बारी हेरौँ कति मजाको छ। छोटा सिङतामको बाटो, धान बारी साह्रो मजाको रहेछ। अब हामी जालीपुल पुग्नु आँटेको छ। यो जग्गामा चाहिँ कोदो फार्मिङ गरेको छ। यो चाहिँ millet farming, road side millet farming, connect earth. यतापट्टि पनि छ, सिमी पनि छ यता। यो चाहिँ पाक्योङ जाने बाटोमा हो। सिमी पनि रोपेको छ हेर्नुहोस् है।
यो कसले चलाएछ यो पछाडि गाडी?
रोडथाङ आइपुग्दा चाहिँ पानी पनि सुरु भयो। अनि यो चाहिँ हो हाम्रो घर जाने बाटो। हेर्नुहोस् है, रेनबो पनि मजाले लागिरहेको छ। रेनबोले पनि बाई भन्दैछ सबैलाई। Thank you for watching. See you in my next vlog.